विराटनगर 3 उदय मार्गमा रहेको बुद्धोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आर्थिक वर्ष 2081-82मा 59 लाख रुपैयाँ खुद बचत गरेको छ। संविधान दिवसको अवसर पारेर शुक्रबार आफ्नो सभाहलमा आयोजित 17औं वार्षिक साधारण सभामा संस्थाका अध्यक्ष राजेन्द्र प्रसाद खनालले गत आर्थिक वर्षमा 59,01,000 रुपैयाँ खुद बचत भएको जानकारी दिए। वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा उनले 2 करोड 16 लाख रुपैयाँ कुल आम्दानी भएको र सो अवधिमा सेयर सदस्यहरूलाई 13% बोनस सेयर प्रदान गरिएको बताए। अध्यक्ष खनालले आर्थिक वर्ष 2081-82मा नाफा र कार्य सञ्चालनबाट सहकारीले नेपाल सरकारलाई आयकर र ब्याज कर समेत गरी 19,89,000 रुपैयाँ बुझाएर राष्ट्रलाई राजस्वमा टेवा पुर्याएको बताए। सहकारी आबद्ध सबैको सहयोग, मेहनत र लगनशीलताका कारण संस्था अझ उत्कृष्ट र गरिमामय संस्थाका रूपमा स्थापित भइरहेको उनको भनाइ छ।
सहकारीको मूल्य, मान्यता र सिद्धान्तको अक्षरशः पालना गर्दै सहकारी ऐन नियम, विभागका निर्देशन, सञ्चालक समिति तथा साधारण सभाका निर्णयहरू पालना गर्दै सहकारी सञ्चालन भित्रका आबद्ध सहकारी निकाय साथै शुभेच्छुक, शुभचिन्तक अभियन्ताहरूबाट प्राप्त राय सुझावहरूलाई आत्मसात गर्दै संस्था निरन्तर अघि बढिरहेको छ। सदस्यहरूको सङ्ख्या प्रतिको विश्वास, संस्थाप्रतिको विश्वास, सहभागिता, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा सम्पूर्ण उपसमितिहरूको निस्वार्थ जिम्मेवारीपूर्ण व्यवहार, संस्थामा कार्यरत कर्मचारीहरूको मेहनत र लगनशीलताका कारण संस्था अझ उत्कृष्ट र गरिमामय संस्थाको रूपमा स्थापित भएको छ।
यसैगरी संस्थाका लेखा समिति संयोजक अविनाश कुमार निधिले 2082 असार मसान्तसम्म संस्थाको सेयर पुँजी 3 करोड रुपैयाँ रहेको जानकारी दिए। यस अवधिसम्म 964 जना सेयर सदस्य रहेको जनाउँदै उनले कम्प्युटर सफ्टवेयरको प्रयोग गरी सहज र व्यवस्थित ढङ्गबाट काम भइरहेको बताए।
सहकारीले तोकिएको चार खाता सहित आवश्यक सहायक खाताहरू व्यवस्थित गरी दैनिक कारोबारहरू सहज, सरल र प्रभावकारी बनाउन कम्प्युटर सफ्टवेयर प्रयोग गरी सफ्टवेयरलाई अनलाइन प्रणालीमा व्यवस्थापित गरिएको र वासलात र नाफा नोक्सान हिसाब खाता र नगद प्रवाह विवरण तोकिएको ढाँचामा तयार पारिएको छ।
यस्तै कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंकका कोशी प्रदेश प्रमुख चिरञ्जीवी तिम्सिनाले वर्तमान विषम परिस्थितिमा पनि बुद्धोदय सहकारीले 13% लाभांश दिन सकेको भन्दै प्रशंसा गरे।
अहिलेको यो विषम परिस्थितिमा जतिखेर तरलताको अभाव, तरलता अभाव होइन, तरलता बढी भएर जुन ब्याङ्कहरू अहिले गुज्रिरहेका छन्, ऋण लगानी नभएर, जुन यो कर्जा असुलीका समस्या भएर संस्थाहरू, सहकारी संस्थादेखि लिएर ब्याङ्क तथा वित्तीय संस्थामा समस्या देखेको छ, यसले नाफा सङ्कुचन भएको छ। बुद्धोदय साकसको पनि नाफा अलिकति भए पनि घट्दा पनि यसले तपाईँहरूलाई 13% लाभांश दिन सकेको छ। यो वास्तवमा सराहनीय कुरा हो।
साधारण सभाका बीच सहकारीले 15 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको थियो भने सर्वोत्कृष्ट कर्मचारी, उत्कृष्ट ऋणी, एसईई र प्लस टूमा उत्कृष्ट नतिजा ल्याउने सेयर सदस्यका सन्ततिलाई पनि सम्मान गरिएको संस्थाका कोषाध्यक्ष यज्ञ खतिवड़ाले जानकारी दिए। संस्थाका उपाध्यक्ष प्रेमबहादुर खड्काले स्वागत मन्तव्य राखेको कार्यक्रममा संस्थाकी संस्थापक अध्यक्ष दुर्गा चापागाई, विराटनगर 3 का वडाध्यक्ष बासुबहादुर बस्नेत, नागरिक उड्डयन प्राधिकरण विराटनगरका निर्देशक सुभाष झा, पत्रकार मोरङ महासंघकी अध्यक्ष सुशीला पाठक लगायतको उपस्थिति रहेको थियो।